नमस्कार, म अर्जुन गेवाली। भर्खरै उपनिर्वाचन सम्पन्न भएको छ। करिब करिब 41 स्थानमा भएको यो स्थानीय उपनिर्वाचनले एउटा जनमतको प्रष्ट सन्देश दिएको छ वामपन्थी एकीकरण। विशेष गरेर पछिल्लो चरणमा अमेरिकी मोडालिटीमा दुई पार्टी सिस्टम र नेपालमा दुईटा दल काङ्ग्रेस र एमाले भन्दा अन्य दलहरूको आवश्यकता छैन भनेर सबैभन्दा बढी वकालत नेकपा एमालेका शीर्ष नेतृत्व तहबाट भएको थियो। त्यसमा यसको सबैभन्दा वकालत गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो भने सायद कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिका कान्तिपुरमा पूर्व राष्ट्रपति विद्या भण्डारीले दिएको एउटा विशेष अन्तर्वार्ता थियो। त्यो लामो अन्तर्वार्ता थियो, त्यसमा पनि करिब करिब टु पार्टी सिस्टमकै लाइन थियो। तर यो अहिलेको उपनिर्वाचनले यो सबैभन्दा बढी टु पार्टी सिस्टमको वकालत गर्ने नेकपा एमाले तेस्रो स्थानमा झरेको छ र यही मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनले एउटा प्रष्ट सन्देश देशव्यापी रूपमा विशेष गरेर नेकपा एमाले, यसका महासचिव र एमालेको अहङ्कारलाई यसले राम्रो जवाफ दिएको छ। त्यति मात्रै होइन, जस्तो एमालेका सूर्य थापाजी लगायतका एमालेका कार्यकर्ता नेताहरूले त कतिसम्म काङ्ग्रेस एमाले समीकरणपछि उहाँहरूले कस्तासम्म अभिव्यक्ति दिनुभएको थियो भने अब अरूका सटरहरू बन्द भए र अब यस्ता खुद्रे पसलहरू बन्द भए भन्ने खालको एउटा अहङ्कारयुक्त अभिव्यक्ति उहाँहरूले पटक पटक व्यक्त गर्नुभएको थियो र काङ्ग्रेसमा भन्दा यो बढी दम्ब नेकपा एमालेमा थियो। तर यो निर्वाचन परिणामले नेकपा एमालेलाई तेस्रो स्थानमा झारेको छ भने दोस्रो स्थानमा माओवादी केन्द्र देखिएको छ। जस्तो विशेष गरेर राजधानी काठमाडौँ उपत्यकाभित्रकै किर्तिपुर उपमहानगरपालिकाको निर्वाचनमा नेपाली कङ्ग्रेसले 5334 मत पाउँदा नेकपा माओवादी केन्द्रले 4555 मत पायो भने नेकपा एमाले 3327 मत पायो। यदि माओवादी केन्द्र र एमालेको मत जोड्ने हो भने करिब 8000 मत हुन्छ भने काङ्ग्रेसको 5334 हुन्छ। यसरी अल्पमत वामपन्थी जनमत अथवा वामपन्थी समीकरण भयो भने अहिले पनि जनमत वामपन्थी समीकरणसँगै छ भन्ने यो उपनिर्वाचनले एउटा सन्देश दिएको छ भने एमालेको टु पार्टी सिस्टम र नेकपा एमालेको अहङ्कारलाई यो निर्वाचनले एउटा झापड दिएको छ। यो 41 स्थानको समग्र परिणाम हेर्दा काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्ष, एमाले एउटा गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र पाँचवटा वडा अध्यक्षमा विजय हासिल गरेको छ भने माओवादी केन्द्रले एउटा गाउँपालिका अध्यक्ष, दुईटा गाउँपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेर उसले विजय मात्र प्राप्त गरेको छैन। यो उपनिर्वाचनबाट माओवादीले आफ्नो जनमत अलिकति सुधार गरेको र एमाले भन्दा अगाडि रहेको यसले देखाएको छ। र नेपालकै सबैभन्दा ठुलो वडा, नेपाल राष्ट्रकै अर्थात् पुरानो नेपाल अधिराज्य भन्नु अहिलेको नेपालकै सबैभन्दा ठुलो वडा भनेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15, यो नेपालको सबैभन्दा ठुलो वडा हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ विजय भएकी छन् र यो वडा ऐतिहासिक रूपमा अलिक फरक खालको वडा हो। 46 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहको निवास रहेको चाक्सीबारी पनि यसै वडामा पर्छ। गणेशमान पुत्र प्रकाशमान सिंह जो नेपाली कङ्ग्रेसको उपसभापति, अब अहिले उहाँ उपप्रधानमन्त्री पनि हुनुहुन्छ, यो प्रकाशमानजीको वडा पनि हो। यसमा रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो वडामा विजय हासिल गरेको छ र यसले एउटा फरक खालको सन्देश देशव्यापी रूपमा दिएको देखिन्छ। र यो निर्वाचनमा काङ्ग्रेसको पनि जनमत खस्किएको छ, तथापि काङ्ग्रेस पहिलो भएको छ। यो एक्ला एक्लै रूपमा लडेको निर्वाचन भएको हुनाले, जस्तो विगत लामो समयदेखि गठबन्धन साथ निर्वाचनहरू भएका थिए र यो उपनिर्वाचन करिब एक्ला एक्लै भएको हुनाले पनि यो उपनिर्वाचन जनमत परीक्षणको हिसाबले यसले एउटा अर्थ र महत्त्व किन राख्छ भने काठमाडौँ उपत्यकाकै एउटा उपमहानगरपालिका र देशका अन्य क्षेत्रमा भएको निर्वाचनले जुन परिणाम देखायो यसले नेकपा एमालेलाई राम्रो जवाब दिएको छ। किनभने सबैभन्दा बढी टु पार्टी सिस्टमको, अमेरिकी मोडालिटीको टु पार्टी सिस्टमको वकालत गर्न र वामपन्थी समीकरणका विरुद्ध सबैभन्दा बढी अभिव्यक्ति दिने पछिल्लो चरणमा एमालेका महासचिव सहित एमाले पङ्क्ति थियो र यसले एउटा राम्रो जवाब पाएको छ। अब विश्व भूराजनीति पनि बदलिएको छ। बहुध्रुवीकृत विश्व भूराजनीतिसँगै नेपालमा उपस्थिति रहेको चिनिया रुसी ध्रुव स्वाभाविक रूपमा जनमत राष्ट्रवादी र चिनिया मैत्री जनमत रहेको हुनाले वामपन्थी समीकरण बनोस् भन्ने चाहना चिनियाहरूको अस्वाभाविक होइन र त्यो खालको प्रयत्न विगतमा पनि भएको थियो। तर त्यो प्रयत्न विशेष गरेर पश्चिमालाई केन्द्र मानेर आइरहनुभएका एमालेका अध्यक्ष केपी ओली र प्रचण्डको दोहोरो चरित्रका कारण यस प्रकारको समीकरण विगतमा भत्कने बन्ने भत्कने बन्ने गरिरह्यो र पछिल्लो चरणमा जो अमेरिकन क्याम्पमा रहेर एनजिओ महासङ्घ, यो एमाले भनेको एनजिओ महासङ्घ हो, यो एनजिओ महासङ्घका नेता कार्यकर्ताहरूबाट जुन खालको अभिव्यक्ति सार्वजनिक भएको थियो वामपन्थी समीकरणका विरुद्ध र उहाँहरूको टु पार्टी सिस्टम, यसलाई यो निर्वाचनले राम्रो जवाब दिएको छ। यसलाई यसरी हेर्नुपर्छ। अब यो वामपन्थीको सन्दर्भमा यो वामपन्थी समीकरणका कुरा पटक पटक उठाउनु किन परेको हो भने नेतृत्व तहमा पश्चिमाका एजेन्टहरू छन्। किनभने यो 90 भन्दा अगाडि को एउटा भूराजनीतिक परिस्थितिमा जति बेला अब यो सिआइएका पूर्व अधिकारी ली कोम्टेले आफ्नो पुस्तकमै सार्वजनिक गर्नुभएको छ, त्यति बेला चीन, रुस, भियतनाम, उत्तर कोरिया वरिपरिका राष्ट्रहरूमा सिआइएले 800 कम्युनिस्ट पार्टीहरू जन्माएको थियो र त्यो 800 कम्युनिस्ट पार्टीहरूमध्ये नेपालमा पनि उनीहरूले त्यो खालले त्यसै किसिमका कम्युनिस्ट ब्यानरका मुभमेन्टहरू चलाए र अहिले नेतृत्व गरिरहेका मुभमेन्टका नेताहरू त्यही स्कुलिङबाट आएका हुन्। तथापि अब जनमत त के भन्दा चीन मैत्री र देशभक्त जनमत नै हो। अब तलको जनमतलाई त माथिको नेतृत्वको कसरी कहाँ जोडिएको छ भन्ने कुरा त उनीहरूलाई त जानकारी हुने कुरा चाहिँ भएन। त्यसैले जनमत के हो भन्दा चीन मैत्री र देशभक्त जनमत नै हो। नेपालको वामपन्थी जनमत भनेको नेतृत्वको तहमा फरक हो। जस्तो यो बहुमत वामपन्थीहरूको 48 सालमै आउने थियो। मैले प्राप्त गरेको सूचना अनुसार 46 सालमा बहुदल आयो, 48 सालमा पहिलो आम निर्वाचन घोषणा भयो। आम निर्वाचन घोषणा भइसकेपछि त्यति बेला नेपालमा एउटा मदन भण्डारीले नेतृत्व गर्नुभएको नेकपा माले, पछि मनमोहन साहनाहरूसहितको पार्टीले एकीकरण गरेपछि त्यसलाई नेकपा एमाले बनाइयो। मनमोहनलाई अध्यक्ष र महासचिव मदन भण्डारीलाई बनाएर त्यो पार्टी अगाडि आएर अर्को सबैभन्दा त्यति बेला चर्चामा नेकपा मसाल थियो, चौथो महाधिवेशन धारा। 48को निर्वाचनमा भाग लिएको भए मसालले पश्चिममा 20-22 सिट जित्ने आकलन त्यति बेला थियो र मसालले यदि भाग लिएको भए 48 सालमै वामपन्थीहरूको अर्थात् वाम मोर्चाको मेजोरिटी पुग्ने थियो। अब मैले प्राप्त गरेको सूचना अनुसार काठमाडौँका कुनै एकजना प्रोफेसर बराल थरका, तपाईँहरूले बुझिहाल्नुभयो, जो पछि कङ्ग्रेसले भारतको राजदूत पनि बनाएको थियो, बराल थरका राजदूतको घरमा इन्डियन इन्टेलिजेन्स सहित 48 सालमा अन्य काङ्ग्रेस सहितका पङ्क्तिहरूको मिटिङ बस्यो र मिटिङ बस्दाखेरि यदि मसाललाई बहिष्कार नगराउने हो भने काङ्ग्रेसको मेजोरिटी आउँदैन भन्ने निष्कर्षपछि संविधान सभाको नारा दिएर नेकपा मसालले बहिष्कार गर्यो। तर एउटा त्यो जस्तो मलाई सूचना दिने व्यक्तिको कुरा कहाँनिर मेल खान्छ भने जहाँ जहाँ मसालको आधार क्षेत्र छ त्यहाँ काङ्ग्रेसले जित्यो। जस्तो प्युठान मसालको आधार क्षेत्र थियो, काङ्ग्रेसले जित्यो। बागलुङमा नेकपा मसालको आधार क्षेत्र थियो, काङ्ग्रेसले जित्यो। अर्घाखाँचीमा नेकपा मसालको आधार क्षेत्र थियो, काङ्ग्रेसले जित्यो। कैलालीमा मसालको आधार क्षेत्र थियो, काङ्ग्रेसले जित्यो। कपिलवस्तुमा मसालको आधार क्षेत्र थियो, काङ्ग्रेसले जित्यो। यसरी जहाँ जहाँ मसालको गढ थियो, जनमत थियो, उनीहरूले बहिष्कारको नारा दिए। संविधान सभाको नारासहित उनीहरूले बहिष्कारको नारा दिए र बहिष्कार गरे। त्यो ठाउँमा कङ्ग्रेसले जित्यो र कङ्ग्रेसले 114 सिट ल्यायो। 48 सालको निर्वाचनमा काठमाडौँमा कृष्णप्रसाद भट्टराई पराजय हुनुभयो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। 48 सालको चुनावलाई संविधान सभाको नारा दिएर बहिष्कार गरेको त्यो नेकपा मसालले फेरि एक वर्षपछि त स्थानीय निर्वाचन भयो 49 सालमा, त्यो स्थानीय निर्वाचनमा फेरि उसले भाग लियो। यो कुराले के पुष्टि गर्छ भने नेकपा मसाल र नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले जुन एजेन्डा 48 सालमा बहिष्कारको एजेन्डा सार्नुभएको थियो त्यो इन्डियन ग्रान्ड डिजाइन अनुसारै सार्नुभएको थियो भन्ने कुरा घटनाक्रमले पनि पुष्टि गर्दछ। किनभने 49 सालको स्थानीय निर्वाचनमा त फेरि उहाँले तुरन्तै भाग लिनुभयो र 51 सालको मध्यावधि निर्वाचनमा भाग लिनुभयो र त्यो निर्वाचनमा प्युठानबाट नवराज सुवेदी र बागलुङबाट परी थापा दुईजना सांसद राष्ट्रिय जनमोर्चाको तर्फबाट विजयी हुनुभयो है। जस्तो चित्रबहादुर केसीजीहरू अहिले त्यही राष्ट्रिय जनमोर्चाको नेतृत्व गरिरहनु भएको छ र वामपन्थीहरू विभाजन नभएको भए 48 सालमै वामपन्थीहरूको मेजोरिटी आउने थियो। त्यसपछि काङ्ग्रेसभित्र 36 र 74 विवाद आयो। गिरिजाप्रसाद कोइराला जस्तो उदारवादी तानाशाहका विरुद्ध त्यहाँ गणेशमान र किसुनजीहरूले विद्रोह गर्नुभयो र त्यो 36 र 74को रूपमा देखियो। जस्तो मलाई बामदेव गौतमजीले भन्नुभएको थियो, मेरो अर्जुन गेवाली युट्युब च्यानलमा पूर्व उपप्रधान र गृहमन्त्री नेकपा एमालेको पटक पटक उपाध्यक्ष र जिम्मेवार तहमा रहेर काम गर्नुभएका बामदेव गौतमले त्यसमा भन्नुभएको थियो, मदन भण्डारी पोखरा जाँदाखेरि उहाँले मलाई भेट्नुभएको थियो। अब बामदेवजी सरकारको नेतृत्व हामीसँग आउने भयो, त्यसले त्यसको तयारी पनि हामीले गर्नु पर्यो भन्दा कसरी सरकारको नेतृत्व आउँछ त? 114 सिट काङ्ग्रेसको छ, हाम्रो 69 सिट छ भन्दा होइन, काङ्ग्रेसभित्र मेरो गणेशमानजीसँग कुरा भएको छ, किसुनजीसँग पनि कुरा भएको छ। काङ्ग्रेसभित्रको गणेशमानजी किसुनजीको खेमाले हामीलाई सहयोग गर्ने र हाम्रो नेतृत्वमा सरकार बन्ने सम्भावना छ र म पोखरा बाट फर्केपछि त्यो विषय चाहिँ अगाडि बढ्छ भनेर मलाई भनेर जानुभएको थियो। त्यसपछि मदन भण्डारीजीको षड्यन्त्रपूर्वक हत्या गरियो, उहाँ फर्किनु भएन र त्यो त्यत्तिकै रह्यो। भनेपछि यदि मदनजी रहेको भए त्यति बेलै एमाले र काङ्ग्रेसभित्रका अलिकति देशभक्त तबकाको बिचमा गठबन्धन बन्ने सहमति भइसकेको रहेछ। त्यो षड्यन्त्र थाहा पाइसकेपछि मदन भण्डारीजीको हत्यालाई त्यो षड्यन्त्रसँग त्यो जानकारी पाएको शक्ति केन्द्रले गरेको कुराको रूपमा पनि जोड्न सकिन्छ। किन तपाईँहरूले हेर्न सक्नुहुन्छ, वामदेवजीले मसँगकै कुराकानीमा गर्नुभएको छ। यो अर्जुन गेवाली युट्युब च्यानल, मेरो पर्सनल च्यानलमा तपाईँहरूले त्यो सर्च गरेर हेर्न सक्नुहुन्छ वामदेवजीको अन्तर्वार्ता। त्यसपछि 51मा मध्यावधि निर्वाचन भयो, एमाले पहिलो पार्टी भयो, सायद 86-87 सिट कति ल्याएको थियो एमाले र अल्पमतको सरकार बनायो। एमाले अल्पमतको सरकार बनायो र वामपन्थीहरूमा नेमकिपा, राष्ट्रिय जनमोर्चा, त्यो 48 सालमा बहिष्कार गरेको मसालले फेरि राष्ट्रिय जनमोर्चाको रूपबाट 51 सालमा भाग लियो। किनभने अब रको डिजाइनमा अब इन्डियन अमेरिकनहरूको मोडालिटीमा 48को संविधान सभाको चुनाव बहिष्कार गरेको थियो। जस्तो 36 सालमा पनि त्यो पार्टीले ठ्याक्कै त्यही गरेको थियो। जस्तो 36 सालमा त विभाजन भएको थिएन, किनभने मोहन वैद्य, मोहन विक्रम, अहिलेका प्रचण्डहरू, अहिलेका बाबुरामहरू, अहिलेका यी चाहिँ के भन्दा निर्मल लामाहरू, नारायण काजीहरू सबै त्यसैभित्र थिए चौथो महाधिवेशनभित्र। जब इन्दिरा गान्धीको लाइन आयो, जनमत सङ्ग्रह बहिष्कार गरेर सूर्यबहादुरको नेतृत्वमा पञ्चायतलाई सहयोग गर्ने, ठ्याक्क त्यो लाइन आइसकेपछि चौथो महाधिवेशनले बहिष्कार गर्यो।
जस्तो सिपी मैनालीले मसँग भन्नुभएको थियो, म बहिष्कार गर्ने पक्षमा थिइनँ, तर कोर्डिनेसन केन्द्रबाट आएका साथीहरू, जस्तो कोर्डिनेसन केन्द्रबाट मदनजी, बामदेवजी, जीवराजजी र मदनाथ प्रसिद्धजीहरू आउनुभयो र बहिष्कारको पक्षमा सबैभन्दा लबिङ मदननाथ प्रसिद्धले गर्नुभयो र अर्को कोकेबाट माधव नेपाल र ईश्वर पोखरेलहरू आएका थिए, उहाँहरूको मेजोरिटी पुग्यो। मेजोरिटी पुगेपछि बहिष्कार गरियो। आखिर त्यो त इन्डियन लाइन रहेछ, पछि थाहा पायो। जब वीरेन्द्रले पछि शान्ति क्षेत्रको प्रस्ताव लैजाँदाखेरि मैले त्यो शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेँ, मेरो विरुद्ध सबै खनियो भनेर सिपी मैनालीले मसँगैको कुराकानीमा भन्नुभएको छ। भनेपछि त्यो वामपन्थी मेजोरिटी 51 सालमा आइसकेपछि 53 सालमा एकीकृत महाकाली सन्धिको नाममा 45 सालमा ललितपुरको च्यासलमा बसेको मालेको बैठकमा प्रस्ताव त त्यति बेला भारतले हामीलाई चाहिँ के भन्दा हतियार सेना दिन्छ, राजा फाल्ने आन्दोलन गरौँ भनेर प्रस्ताव चाहिँ सलिम मिया अन्सारीले राखेका रहेछन्, समर्थन माधव नेपालले गरेका रहेछन्। तर अब राधाकृष्णजीले त माधव नेपालले प्रस्ताव ल्याएको भन्नुभएको छ, तर सिपी मैनालीले अर्को कुनै बैठकमा भएको भए मलाई जानकारी भएन, तर म भएको बैठकमा सलिम मिया अन्सारीले प्रस्ताव ल्याए, माधव नेपालले त्यसको समर्थन गरे, त्यसलाई हामीले प्रवेशै गर्न दिएनौँ भनेर सिपी मैनालीले भन्नुभएको छ। सिपी मैनालीको मैले लिएको यो अर्जुन गेवाली युट्युब च्यानलमा त्यो अन्तर्वार्ता पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो माधव नेपाललाई मदन भण्डारी हत्याकाण्डपछि महासचिव बनाइयो र उनको नेतृत्व आइसकेपछि 53 सालमा उनीहरूले एकीकृत महाकाली सन्धि भनेर ल्याए। अब मैले महाकाली सन्धिको विषय, महाकाली के हो भन्ने विषयमा महाकाली सन्धिको विपक्षमा मतदान गर्ने परी थापा र हिरण्यलाल श्रेष्ठको अन्तर्वार्ता मैले यही अर्जुन गेवाली युट्युब च्यानलमा लिएको छु, त्यो तपाईँहरूले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। र महाकालीको मुद्दाले एमाले विभाजन भयो। त्यो एमाले विभाजन नभएको भए 56को निर्वाचनमा पनि वामपन्थीहरूले मेजोरिटी ल्याउने थिए एकदम प्रष्ट रूपमा। अब 62-63 पछिको अवस्था पनि त्यही हो। माओवादी हिंसाबाट शान्ति प्रक्रियामा आएको थियो र उसले एमालेसँग गठबन्धन गर्नका निमित्त बल्खुमा धाइरहेको थियो। तर एमालेका नेताहरूमा यस्तै अहङ्कार थियो, अहिलेको जस्तो शङ्कर पोखरेल, अहिलेको केपी ओली, अहिलेका सूर्य थापाहरूमा जुन खालको अहङ्कार थियो त्यही खालको अहङ्कार थियो। अन्तत निर्वाचन भयो, गठबन्धन भएन, माओवादी मेजर पार्टी भयो, तेस्रो पार्टी एमाले भयो। यो 64को निर्वाचनमा वामपन्थी मिलेको भए त्यहाँ पनि उनीहरूले मेजोरिटी ल्याउँथे, अनि मेजोरिटी ल्याउँथे। पछिको निर्वाचन पनि त्यही भयो। जब एमाले र माओवादी मिलेर जो पछि पार्टी एकीकरण पनि भयो, नेकपा पनि भयो, त्यति बेला लगभग लगभग दुई तिहाईको नजिक नजिक उनीहरूले चाहिँ के भन्दा ल्याए। अनि पछि नेकपा विभाजन भइसकेपछि फेरि अवस्था चाहिँ फरक रूपमा गयो। त्यसैले वामपन्थी समीकरण बन्दाको अवस्थामा नेपालको राजनीतिक कोर्स फरक ढङ्गले जान सक्छ भन्ने कुरा यो निर्वाचनले पनि सन्देश दिएको छ। मैले 48 सालको नेकपा मसालको बहिष्कारदेखि नेकपा गठबन्धन र अहिलेको स्थानीय निर्वाचनसम्मको यो इतिहास ल्याएको के हो भन्दाखेरि म जनमतको कुरामा गएको, किनभने जनमत जस्तो देशभक्त र वामपन्थी मैत्री नै थियो। जस्तो म पनि पहिला नेकपा मसालमा आबद्ध थिएँ, अब म नेकपा मसालमा आबद्ध थिएँ, राष्ट्रिय जनमोर्चामा आबद्ध थिएँ, तर यस्तो काम माथिको नेतृत्वले गरे होला भन्ने त म जस्तो तल काम गरेको साधारण समर्थकलाई त थाहा थिएन नि त। त्यो तलका साधारण के भन्दा वामपन्थी बनेर हिँडेकाहरूलाई त त्यो कुरा त थाहा थिएन। उनीहरू त एउटा राष्ट्रियताको मुद्दामा, जनजीविकाको मुद्दामा हिँडेका थिए, किनभने राष्ट्रियताको मुद्दा त वामपन्थीले उठाउँदै आएको थियो। र हामीले यो वामपन्थी जनमतलाई जसरी रुसमा पुटिनले त्यहाँको, जस्तो भ्लादिमिर पुटिन पनि के भन्दा त्यहाँको कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएर आउनुभयो। कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएर नआउनुको भएको भए त सोभियत सङ्घ विघटन हुँदा उहाँ केजीबीको प्रमुख त हुनुहुन्न थियो होला। अनि उहाँ त के भन्दा 1990मा सोभियत सङ्घ विघटन हुँदा रुसको गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो। तर उहाँले करेक्सन गर्नुभयो, पुटिनले करेक्सन गर्नुभयो। उहाँले पश्चिमाहरूको उदारवादी व्यवस्था पनि देख्नुभयो र कम्युनिस्टहरूको 77 वर्षको राज्य व्यवस्था पनि उहाँले नजिकबाट देख्नुभयो र सोभियत सङ्घ विघटन पनि आफ्नै आँखाले देख्नुभयो। र यति बेला 2012 पछि, अहिले 2024 छ, 2012 पछि भ्लादिमिर पुटिनले अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी आफ्नै माटो अनुसारको धर्म संस्कृति अनुसारको राज्य व्यवस्था अगाडि सार्नुभयो। त्यस्तै नेपालका वामपन्थीहरूले पनि त्यो अगाडि सार्नु जरुरी छ। अब किनभने यो पुरानो शीतयुद्धकालमा सिआइएले खडा गरेको वामपन्थी स्कुलिङबाट अगाडि जान फेरि सम्भव छैन, त्यो जनमतको रक्षा गर्न चाहिँ सम्भव छैन। जस्तो चीनले बदल्यो, जो माओको नाममा ग्याङ अफ फोरले जुन सांस्कृतिक क्रान्ति गरेको थियो त्यसलाई उनीहरूले राज्य विप्लवको रूपमा लिएर उनीहरूले मार्क्सवाद लेनिनवाद माओ विचारधारा देङ थ्योरी विकास गर्दै उनीहरूले ताओ र कन्फ्युसियसलाई अगाडि सारे, आफ्नै माटो अनुसारको धर्म संस्कृतिलाई अगाडि सारे। त्यसैले हामीले नेपालको हकमा योगी नरहरिनाथले अगाडि सार्नुभएको वैदिक साम्यवाद र वैदिक समाजवाद गोरखनाथ धाराले अगाडि सार्न सक्छौँ, होइन? वैदिक साम्यवादी धारामा नेपालको वामपन्थी जनमतलाई हामीले प्रष्ट रूपमा लैजान सक्छौँ, किनभने नेपाल एकीकरणको लिगेसी र नेपाली माटो अनुसारको देशभक्ति धारा वैदिक साम्यवाद र वैदिक समाजवादी धाराले मात्रै बोक्न सक्दछ। त्यसैले यो निर्वाचनले फेरि पनि के सन्देश दिएको छ भने नेपालमा वामपन्थी समीकरण आवश्यक छ र जनमत वामपन्थी समीकरणसँगै छ। यो 36 वर्षको राजनीतिक इतिहास वामपन्थीहरू एकीकृत हुन नसक्दाखेरि, किनभने फेरि वामपन्थीहरूको नेतृत्वमा वामपन्थी आवरणमा इसाई, पश्चिमा र सिआइएले जो शीतयुद्धकालमा फन्डिङ गरेका नेतृत्वहरू छन्, त्यो नेतृत्वको कारण वामपन्थी समीकरण बन्न नसक्नु र बनेको समीकरण पनि टिक्न नसक्नुको कारण पश्चिमा फन्डिङ नेतृत्वको कारण हो। र त्यसमा अब विशेष गरेर अब एमालेको एनजिओ महासङ्घसँग जोडिएको नेतृत्वबाट त यो खालको बहस चाहिँ सम्भवै हुँदैन, जस्तो शङ्कर पोखरेल जस्ता, केपी ओली जस्तो नेतृत्वबाट हुँदैन। तर अब एमाले भित्र जस्तो युवराज गेवाली, ईश्वर पोखरेल, अब यो खालका जो एमाले भित्रको एउटा नेतृत्व छ, अब यो नेतृत्वले बहस चाहिँ सिर्जना गर्न जरुरी छ एउटा। दोस्रो, विशेष गरेर एमाले र माओवादी नेतृत्व भयो, किनभने प्रचण्ड पनि त्यति भरपर्दा मान्छे होइनन्। अब उनी पनि नानीदेखि लागेको बानी, तथापि ओली जति खराब चाहिँ होइनन्, ओली जति खराब होइनन्। जस्तो 46 सालमा बहुदल आयो, अब तत्कालीन मालेका अब मदन भण्डारीहरू भनेका त भर्खरका केटा हुन् त्यति बेलाका, किनभने 50 साल जेठ 3 गते जो षड्यन्त्रपूर्वक मदन भण्डारीको हत्या गरियो त्यति बेला मदन भण्डारी 42 वर्षको हुनुहुन्थ्यो, होइन? भनेपछि अब 46 सालको अवस्थामा त उहाँ कति भन्दा त्यही 36-37 वर्षको भर्खरको ठिटो हो। आखिर नेतृत्व त चाहिँदो रहेछ नि त, नेतृत्व त के भन्दा भिडले मात्र हुँदो रहेछ। त्यो अवस्थामा नेतृत्व नभएपछि उहाँहरूले पहिलो प्रस्ताव केशरजङ रायमाझीले गर्यो। यो पनि बुझिराख्नुहोस् है तपाईँहरूले। केशरजङ रायमाझीले यो पञ्चायतले सङ्गठन गरेको पार्टी हो, यो रियल कम्युनिस्टका विरुद्ध, अब यस्तो पार्टीमा म त्यति जानु उपयुक्त हुन्न भनेर उहाँले मनमोहनलाई सल्लाह गरेर मनमोहनलाई जाने सुझाव दिनुभयो र मनमोहनजीहरू जानुभयो, एमालेसँग एकीकरण गरेर एमाले भयो र मनमोहनलाई अध्यक्ष बनायो। किनभने अब मनमोहनजी त नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता हो, किनभने यो पुष्पलाल भन्ने फटा चाहिँ होइन, यो के भन्दा दिल्ली रमणको कुचो लगाउन बसेको राणाका 3 जना सिआइडीहरू जम्मा गरेर अनि यसलाई चाहिँ के भन्दाखेरि चिनको जासुसी गर्नका निमित्त खडा गरेको पात्र हो यो एउटा सिआइडी हो। किनभने मनमोहनजी त अब 3 सालमै विराटनगर मजदुर आन्दोलनमा यता नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, यता वामपन्थीको तर्फबाट मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको पुरानो नेता भयो, पुरानो लिगेसी भयो। जस्तो रायमाझी मार्क्सवाद अध्ययन मण्डलदेखिकै अब संस्थापक नेता हुनुभयो, अन्तर्राष्ट्रिय लिडर हुनुभयो। रायमाझीले त्यो अस्वीकार गरिसकेपछि मनमोहनजी त्यसको अध्यक्ष हुनुभयो। किन लिडर त चाहिँदो रहेछ, भिडले मात्र त हुँदो रहेछ, किनभने भर्खरका छतोरीहरूलाई त पताउँदैन। त्यसैले अहिले अब एमाले भित्र अहिले ठ्याक्कै त्यही अवस्था छ, 46 सालको जुन अवस्था हो त्यही अवस्था छ। अब ओली जस्तो बदनाम पात्रलाई पनि अन्तर्राष्ट्रिय समुदायले पत्याउँदैन। अब त्यो विश्वसनीयता विद्या भण्डारीले पनि गुमाइसक्नु भएको छ।
होइन, गुमाइसक्नु भएको छ। त्यसैले एमाले पङ्क्तिले सोच्न जरुरी छ। यो जस्तो युवराजजी, ईश्वर पोखरेलजीहरू, विद्या भण्डारीजीले पनि स्वयं सोच्नुहोस्, किनभने आखिर मदनजीले मनमोहनलाई त्यसै स्वीकार्नु भएको त होइन। जस्तो मनमोहनको मृत्युपछि उहाँहरूले विष्णुबहादुर मानन्धरलाई अध्यक्ष बनाउनु खोज्नुभयो एमालेको, तर विष्णुबहादुर मानन्धर पनि यो मण्डली पार्टीमा गएर अपमान चाहिँ के भन्दा सहनु चाहिँ बेकार छ भनेर जानु। उहाँहरूले मोहन विक्रमलाई पनि अध्यक्ष बनाउनु खोज्नुभयो, मोहन विक्रमजी पनि जानु भएन। यो चाहिँ यो यथार्थता हो है। त्यसो लिडरसिप त चाहिँदो रहेछ नि त, पार्टी त के भन्दा भिडले मात्र त चल्दो रहन्छ। त्यसैले परिपक्व नेतृत्वको रूपमा अब यो स्थानीय निर्वाचनको हिसाब किताब एमाले गरोस्। यदि एमाले यही अहङ्कार राखेर गयो भने एमाले खरानी हुन्छ। यो कुरा अब एमालेका एनजिओ महासङ्घका पदाधिकारीहरूले कति बुझेका छन्, खरानी हुन्छ। यो अहिले त तेस्रोमा मात्रै आएको छ होइन। एमाले को यही अहङ्कारबाट गयो भने तेस्रो होइन चौथो पाँचौँमा अब रवि लामिछानेसँग प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ पोजिसनमा एमाले पुग्न सक्छ। तपाईँहरूलाई कति हेक्का छ, नेतृत्व भनेको एक रातमा जन्मदैन। त्यसकारण अहिले पनि स्वयं मालेका संस्थापक महासचिव सिपि मैनाली हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ। त्यसपछि महासचिव बन्नुभएको झलनाथ खनालजी हुनुहुन्छ। जस्तो माधव नेपालजीको हकमा हुँदैन, किनभने उहाँ अब कुन एजेन्सीसँग जोडिएको भन्ने कुरा एक्सपोज भइसकेको मान्छे हो र मदन भण्डारीको हत्यापछि उहाँलाई त्यसै महासचिव बनाइएको होइन। जस्तो बामदेव गौतमजी नै हुनुहुन्छ होइन, एउटा लिडरसिप, वैकल्पिक लिडरसिपको रूपमा। र अब प्रचण्डलाई पनि अब एमाले पङ्क्तिलाई स्वीकार्न चाहिँ गाह्रो छ, किनभने एउटा त उहाँहरूमा माओवादी हिंसाको ह्याङ छ, अब ह्याङ छ, अर्को कुरा त्यो उग्रवाद, केमालवादी उग्रवादी ह्याङ पनि उहाँहरूमा छ, त्यसले पनि चल्दैन। त्यसकारण माओवादी पङ्क्तिलाई पनि मान्ने हुने लिडर होइन, माओवादी पङ्क्तिलाई पनि मान्ने हुने लिडर र शङ्कर पोखरेल र ओलीको विकल्पमा ओली र शङ्कर पोखरेललाई पनि मान्ने हुने लिडर र प्रचण्डलाई पनि मान्ने हुने लिडर, त्यसको रूपमा बामदेवजी अथवा झलनाथ, सिपी मैनालीहरूलाई लिडरसिपको रूपमा स्वीकारेर वामपन्थी समीकरण बनाएर जाँदा त्यो देशको पनि हितमा हुन्छ र त्यो स्वयं परिवर्तनकामी जनसमुदायको पनि हितमा हुन्छ, त्यो राष्ट्रको पनि हितमा हुन्छ। र अहिलेको बदलिँदो बहुध्रुवीय विश्व राजनीतिमा बदलिँदो बहुध्रुवीय विश्व राजनीतिलाई शक्ति सन्तुलन कायम गर्ने हिसाब किताबले पनि त्यो उपयुक्त हुन्छ। तर पुरानो ढर्राको एनजिओ महासङ्घले बोकेको बहुदलीय जनवाद अथवा सिपी मैनालीले बोक्नुभएको परिमार्जित नौलो जनवाद अथवा समाजवाद उन्मुख जस्ता काइते शब्दावलीको कुनै अर्थ छैन। त्यो नेतृत्वले जसरी रुसमा पुटिनले अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी बोक्नुभयो, जसरी इरानमा आयतल्ला खमेनीले अगाडि सारेको इरानी माटो अनुसारको शासन व्यवस्था इरानको जनता र त्यहाँका पार्टीहरूले बोके, जसरी भारतले, भारतीय जनता पार्टीले त्यहाँको माटो अनुसारको हिन्दुत्वको राजनीति बोक्यो, जसरी चीनले कन्फ्युसियस र ताओ आफ्नै माटोमा जन्मिएको धर्म संस्कृति जो नेपालको मत्स्येन्द्रनाथ परम्परासँग ताओ परम्परा जोडिन्छ त्यो बोक्यो, त्यस्तै किसिमले नेपाल एकीकरणको जगको गोरखनाथ, भैरवनाथ, चन्दननाथ यो धारामा वैदिक समाजवाद जो योगी नारायणनाथले अगाडि सार्नुभएको थियो, त्यो वैदिक समाजवादलाई आधुनिक परिवेश अनुसार जसरी चीनले ताओ र कन्फ्युसियस बोकेको छ, जसरी रुसले फोर्थ पोलिटिकल थ्योरी बोकेको छ, त्यसरी अगाडि जान सक्ने हो भने अहिले पनि वामपन्थी जनमतको एउटा भविष्य छ भन्ने कुरा अहिलेको स्थानीय निर्वाचनले देखाएको छ। त्यसकारण यो विषयमा एमाले, माओवादी, नेमकिपा अथवा अहिलेको झलनाथजी रहनुभएको नेकपा एकीकृत समाजवादी लगायतका जति पनि वामपन्थी पार्टीहरू छन् त्यहाँभित्रका इमान्दार देशभक्त तबकाले बस चलाउनु जरुरी छ। किनभने अब जस्तो एनजिओबाटसँग जोडिएको अथवा कुनै शक्ति केन्द्रसँग जोडिएकाहरूले यस प्रकारको एजेन्डाको बहस चाहिँ उनीहरूले गर्दैनन्। जस्तो माओवादीमा अब उग्रवाद नै छ त्यहाँ, अब यो किसिमको बहस चाहिँ गर्दैन। जस्तो मसालभित्र पनि भयो, किनभने भएका मान्छेहरूमा इमान्दार मान्छे नै छन् नेकपा मसालभित्र। त्यसभरि जति क्याडरहरू हुनुहुन्छ त्यहाँ चाहिँ के भन्दा इमान्दार मान्छेहरू छन्। जस्तो अब माओवादीमा पनि हिजो लडे भिडेका मान्छेहरू छन्, अब अहिले माथि आएर नेतृत्व बिग्रियो, किनभने यो त पश्चिमाले चलाएको थियो, अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल। त्यो स्कुलिङबाट आएको, त्यो संरचनाबाट, त्यो मेकानिजमबाट आएको माओवादी नेतृत्वले नेतृत्व जसका छोराछोरी कोही अब अहिले नेकपा माओवादीभन्दा नेकपा सुनवादी भएका छन्, तिनीहरूको कोणबाट होइन, हामीले जनमतको कोणबाट एउटा समीक्षा गर्न जरुरी छ। त्यो कोणबाट समीक्षा गरेर अगाडि जाने हो भने वामपन्थी नेतृत्वमा नेपालको राज्य सत्ता परिवर्तन हुन सक्छ। अब रह्यो 62-63 पछि भित्रिएका एजेन्डाहरू, जो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र। अब यो प्रचण्डको जुन एउटा अति उग्रवाद छ, त्यो एउटा पाखण्डी उग्रवाद लाग्छ मलाई यो। किनभने अब माओवादी राजतन्त्रको विषयमा जेठ 4 गते नै आएको हो। धर्मनिरपेक्षता भनेको त्यति बेलाको सभामुख सुभाष नेम्बाङ र काङ्ग्रेसको कृष्ण सिटौलाले चोर बाटोबाट छिराइसकेपछि अब सबै पश्चिमाका पैसा खाएका मान्छेहरू थिए, अब त्यसलाई सबैले ताली पिटे। त्यो संसदको रेकर्डमा रहिसकेपछि त्यसको विरुद्ध प्रतिरोध गर्ने क्षमता कसैसँग पनि रहेन। त्यसैले यो धर्मनिरपेक्षता जेठ 4 गते नै चोर बाटोबाट छिराइएको थियो। त्यसैले यो जस्तो एमाले कतिसम्म पाखण्डी हो भने कहिले चितवनमा राम र सीताको वस्त्र लगाएर अब ठोरीको मन्दिर उद्घाटन गर्न पुग्छन्, कहिले दायाँतिर युनिफिकेसन चर्चका एकनाथ ढकाललाई लिएर ओलीजी हिँड्नुहुन्छ। अब यस्तो राजनीति चल्दैन। यो स्थानीय निर्वाचनले पनि एमालेलाई दिएको मिसन हो। र यो निर्वाचनमा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा पनि आउँछ। जस्तो धेरैले भन्छन् राजाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी किन नगण्य भयो भन्ने कुरा पनि आउला। मतलब राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल एकीकरणको जगको एजेन्डा बोकेको होइन। यो तपाईँहरूले कति बुझ्नु भएको छ? यसले गोरखनाथ धारा बोकेको छैन, यसले वैदिक समाजवादको धारा बोकेको छैन, यसले वैदिक साम्यवादको धारा बोकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पश्चिमाहरूको उदारवादी एजेन्डा नै बोकेको, हिन्दुत्व उसको ट्रेडमार्क मात्रै हो। किनभने कमल थापाले जे गल्ती गरेका थिए दोस्रो संविधान सभाको निर्वाचनमा एक सिट नजिते पनि समानुपातिकबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल चौथो शक्ति भयो। अब यसले नेपालको परम्परागत एउटा एजेन्डामा केही गर्छ कि भन्ने मान्छेलाई लागेको पनि थियो। अब उनी कहिले प्रचण्डको सरकारमा जाने र मन्त्री खाने, कहिले ओलीको सरकारमा जाने मन्त्री खाने, कहिले शेरबहादुरकोमा मन्त्री खाने, कहिले एमालेबाट चुनाव लड्ने, कहिले काङ्ग्रेसबाट चुनाव लड्ने गरे कमल थापाले। धर्मलाई त उनले एउटा खेलौना बनाए, मजाक ठाने होइन, तर जनताले त्यो मजाक गर्नका निमित्त दिएको थिएन। ठ्याक्कै त्यही गल्ती राजेन्द्र लिङ्गदेनजीले गर्नुभयो। अब यो नयाँ खरानी घसेका मण्डलीहरूलाई त यस्तो पाचे हुँदैन। के गल्ती गर्नुभयो भन्दा प्रचण्डको सरकारमा जानै हुँदैन थियो, एउटा गल्ती गर्नुभयो। दोस्रो, हिन्दू र राजतन्त्रको नाममा मत माग्नुभयो अनि पास्टरलाई सभासद बनाएर करस लगाएर संसदमा पुर्याउनु भयो, दोस्रो गल्ती गर्नुभयो। जनमतले त त्यो त तपाईँलाई हेरिरहेको थियो नि त, किन तपाईँले हिन्दुत्व र राजतन्त्रको नारा दिँदैमा अहिले पत्याउँदैन क्या? अहिले किन पत्याउँदैन भन्दा यो हिजोको जस्तो अवस्था होइन, युग बदलिएको छ, सूचनाले युग बदलिएको छ, सञ्चारले युग बदलिएको छ। जस्तो मैले यो तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्दा पनि यो मलाई कुनै मिडिया खोज्नु परेन, मैले आफ्नो पर्सनल युट्युबबाट तपाईँहरूलाई आफ्ना विचारहरू सम्प्रेषण गर्ने अहिलेको अवस्था के भन्दा सूचना सञ्चारको युगले ल्याएको छ। त्यसले तपाईँहरूले हिजो जुन किसिमले कन्सपिरेन्सी थ्योरीमा खेल्नुभयो त्यो त सम्भव छैन नि, होइन? तपाईँहरूले त्यही गल्ती गर्नुभयो, लिङ्गदेनजीले कमल थापाले जे गल्ती गर्नुभयो त्यही गल्ती गर्नुभयो। अब विश्वास त जनताको त तपाईँले गुमाउनु भयो नि। जनताले जुन आधारमा राजेन्द्र लिङ्गदेनजीलाई विश्वास गरेका थिए, राजेन्द्र लिङ्गदेन, यो पशुपति शमशेर अथवा प्रकाश चन्द्र लोहनीहरूको राष्ट्रघाती अनुहार हेरेर विश्वास गरेका थिएनन्। एउटा झापाको लिम्बूको छोरा कम्तीमा पनि यहाँका बाहुनहरू होली वाइन पिउँदै हिँडेको बेलामा लिम्बूको छोरोले धर्म संस्कृतिको कुरा उठाएको छ भन्ने किसिमले जनताले हेरेका थिए, तपाईँमाथि विश्वास गरेका थिए। त्यो विश्वास त तपाईँले जनताप्रतिको टुटाउनु भयो। मसँग आरपी मैनालीको भिडियो छ होइन, पश्चिमबाट लगिँदै गएका गाई जब झापाबाट तस्करी भए, तस्करी हुनेमा त तपाईँकै भाइ भतिजा, लिङ्गदेनजीकै भाइ भतिजा पनि त त्यहाँनिर गाई तस्करीमा काहीँ न काहीँ जोडिएको कुरा जोडियो। त्यसैले तपाईँको धर्मको पाखण्ड पनि उग्रियो नि त यहाँ आएर, जनताले देखे नि त। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टी आकर्षण रहेन, किनभने आखिर कमल थापाको विस्थापनपछि 7 सिट प्रत्यक्ष, 3 सिटमा मात्रै त एमालेसँग गठबन्धन भएको, 4 सिट त राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै जितेको हो नि। 14-15 सिट भनेको थोरै होइन, किनभने भारतको तपाईँको चाहिँ नि सन् 80को दशकको लोकसभामा भारतीय जनता पार्टीको 2 सिट मात्रै थियो। 543 लोकसभा सदस्यमा 2 सिट थियो, लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी मात्रै हुनुहुन्थ्यो। तपाईँहरूको त 14-15 सिट आएको थियो। तर जनताको विश्वासलाई जसरी कमल थापाजीले घात गर्नुभयो, त्यो घात तपाईँले पनि गर्नुभयो। त्यसको परिणाम 2-4 भोट तपाईँको बढ्यो होला नि, 2-4 भोट घट्यो होला नि, त्यसको परिणाम तपाईँहरूलाई दिए होइन, तपाईँहरूलाई त्यसको परिणाम दिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा यो के छैन, राष्ट्रिय स्वतन्त्र पार्टी एजेन्डाविहीन पार्टी हो र काङ्ग्रेस एमाले माओवादीको फ्रस्ट्रेटेड मतलाई उसले क्यास गर्यो। अब यसलाई यो पार्टी जन्माउँदा जो जसले जन्माए पनि रवि लामिछानेजी जब वामपन्थी समीकरणमा जानुभयो त्यसपछि उहाँ निशानामा पर्नुभयो, यसमा चाहिँ दुई मत छैन। तर अब उसको क्रेज घटेको छैन भन्ने यो निर्वाचनले देखाउँछ। किन देखाउँछ भने प्रकाशमान सिंह रहेको, फेरि प्रकाशमान सिंह एउटा काङ्ग्रेसको सामान्य क्याडर मात्र होइन, उहाँको बुबाको विरासत 46 सालको आन्दोलनको कमान्डर र त्यति मात्र होइन, गणेशमानजीको विरासत राणा विरोधी आन्दोलनका टङ्कप्रसाद आचार्यसँग जोडिन्छ, उहाँ प्रजा परिषदसँग जोडिन्छ। उहाँ बीपी कोइरालाहरू यी सुवर्ण शमशेरहरूभन्दा पनि सिनियर नेता हो गणेशमानजीको इतिहास। त्यसैले त्यो गणेशमानजीसँग जोडिएको काङ्ग्रेसको विरासत रहेको ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको जस्तो कङ्ग्रेसको विकल्पमा कङ्ग्रेसको जनमत के हो भने वामपन्थी बन्नुभन्दा बरु कङ्ग्रेसलाई नै भोट हालौँ भन्ने किसिमले कङ्ग्रेसको जनमत अडिएको। अब त वामपन्थी नबन्नेहरूलाई त विकल्पको रूपमा त जस्तो के भन्दा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो होइन, वामपन्थी बन्न नचाहनेहरूलाई प्लेटफर्म थिएन नि त, वैकल्पिक प्लेटफर्मको रूपमा त्यो पार्टी खडा भयो र त्यो पार्टीले स्वयं गणेशमानजीको विरासत रहेको वडामा जित्नुलाई म्यासेजको हिसाबले सामान्य होइन। सङ्ख्याको हिसाबले एउटा वडा जित्यो, त्यो त्यति ठुलो कुरा पनि होइन होइन। 40-41वटा अब पदमा भएको निर्वाचनमा उसले तराईमा एउटा, त्यहाँ चाहिँ एउटा वडा जित्यो, तर त्यो म्यासेजको हिसाबले सामान्य होइन है, मैले म्यासेजको हिसाबले तपाईँहरूलाई भनेको। त्यसैले यो समीकरण अर्थात् अहिलेको जो उपनिर्वाचन हो, त्यो उपनिर्वाचनले स्पष्ट रूपमा के देखायो भने यदि वामपन्थी समीकरणमा एमाले गएन र एमालेको नेतृत्वले समीक्षा गरेन भने दोस्रो पार्टीको रूपमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको मोर्चा प्रतिपक्षी दलको रूपमा उदय हुने र त्यो नै भोलिको राजनीतिमा निर्णायक बन्ने सन्देश यो स्थानीय निर्वाचनले दिएको छ र एमाले रिङ आउट हुने सन्देश चाहिँ यो स्थानीय निर्वाचनले दिएको छ। त्यसैले समय छ, अझै पनि वामपन्थी समीकरणको समय छ। मैले त्यसको लागि भने तपाईँहरूलाई जस्तो प्रचण्ड पनि स्वीकार्य हुँदैन, किनभने प्रचण्ड पनि फटानै हुन्। पछिल्लो जो केपी ओलीजीले प्रधानमन्त्री उहाँलाई बनाउनु भएको थियो, जुन सहमति थियो सभामुख र राष्ट्रपति एमालेलाई, प्रधानमन्त्री माओवादीलाई राष्ट्रपति बनाउने कुरामा अब दरबार हत्याकाण्डको समयमा गृहमन्त्री रहेका रामचन्द्र पौडेल, जसलाई गिरिजाप्रसाद कोइरालाले नै एक्सपोज गरेका छन् आफ्नै कुरामा, त्यस्तो व्यक्तिलाई राष्ट्रपति बनाउन उनी चाहिँ नि एमालेसँगको गठबन्धन तोडेर प्रचण्ड जाने भनेको त्यसैले उनको विश्वासमा पनि हुन सक्दैन। त्यसैले प्रचण्डलाई पनि मान्ने भने, केपी ओलीलाई पनि मान्ने भने, विद्या भण्डारीजीलाई पनि मान्ने भने। अब विद्या भण्डारीजीलाई पनि माधव नेपालको नाममा नै आपत्ति हो, बामदेव या झलनाथ खनालको नाममा त विद्याजीले आपत्ति मान्नुपर्ने कारण त छैन, किनभने बामदेवजी त मदनजीको अत्यन्त निकट मानिनुहुन्छ। ओलीले पनि आपत्ति मान्नुपर्ने कुरा त बामदेवजीको प्रश्नमा त छैन, किनभने एमालेको महाधिवेशनमा बामदेव नभएको भए त ओली एमालेको अध्यक्ष पनि हुनुहुन्न थियो, अहिलेको प्रधानमन्त्री पनि ओली बन्नुहुन्न थियो, जो 2-3 पटक बन्नुभयो। त्यसले बामदेवजीले तिरेको गुण पनि त ओलीले एकचोटि सम्झँदा हुन्छ नि, होइन? एकपटक सम्झँदा हुन्छ त्यो कुरा, अब एकचोटि याद गर्दा हुन्छ। त्यसैले बामदेवजीको हकमा पनि अब माओवादीले पनि आपत्ति मान्नुपर्ने कारण चाहिँ बामदेवजीको हकमा छैन, किनभने प्रचण्डजीसँग माओवादी युद्धकालमा पनि पटक पटक सम्पर्क गरेर माओवादीलाई सेफ ल्यान्डिङ गर्न कोसिस गर्नुभयो। एउटा यो करिब चाहिँ तपाईँको बामदेवजी उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो। मैले पहिला पनि सायद यो कुरा भने होला, प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ, किनभने त्यो कुरा नदोहोऱ्याए पुष्टि हुँदैन। पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले एउटा कार्यक्रम राख्यो दिल्ली बजारको भोजन गृहमा। उपप्रधान र गृहमन्त्रीको रूपमा प्रमुख अतिथि बामदेवजी हुनुहुन्थ्यो, अतिथिको रूपमा खुमबहादुर खड्का हुनुहुन्थ्यो त्यहाँ। अनि बामदेवजीले त्यहाँ 1.5 घन्टा भाषण गर्नुभयो। अगाडि राजा वीरेन्द्रका एडिसी टीका धमला थिए, पछि जर्नल भए राजा ज्ञानेन्द्र भइसकेपछि उहाँले प्रष्ट रूपमा भन्नुभएको थियो त्यो दिन, त्यो 71 सालको कुरा हो, 10 वर्ष भयो। ऊ टीका धमलाजी अगाडि हुनुहुन्छ, मैले रोल्पामा प्रचण्डसँग भेट गरेर निकासको लागि 14 पटक दर्शन भेट मागे राजाको। बाहिर भेट्दा ए बामदेव भन्छन्, बामदेवलाई सबैले दरबारिया भन्छन्। 14 पटक मैले भेट माग्दा भेट नदिने उहाँ पशुपति भक्त महर्जन र टीका धमला हो, त्यसैले गणतन्त्र ल्याउने उहाँहरूले हो। अब तर नेपालको इतिहासमा कोही माइका लालले पृथ्वीनारायण शाह र महेन्द्रको इतिहास मेटेर चाहिँ मेटिँदैन, त्यो इतिहास चाहिँ रहन्छ भनेर उहाँले फ्रान्सको राज्य क्रान्तिदेखि लिएर धेरै लामो अभिव्यक्ति बामदेवजीले दिनुभएको थियो। त्यसैले बामदेवजी प्रचण्डसँग त्यति बेला निकट रहेको एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। त्यसले बामदेवजीको नाममा आपत्ति मान्नुपर्ने कुरा त अब के भन्दा प्रचण्डजीलाई पनि छैन। त्यसैले यो उपनिर्वाचनले, यो स्थानीय उपनिर्वाचनले प्रचण्ड, केपी ओली, शङ्कर पोखरेल, ईश्वर पोखरेल बाहेकको नेतृत्व बाहेकको र उहाँहरूलाई पनि मान्ने हुने। फेरि मैले जस्तै यो नाम लिएँ, प्रचण्ड, केपी ओली, शङ्कर पोखरेल, ईश्वर पोखरेल, होइन, मैले यो विद्या भण्डारी, मैले यो जो नाम लिएँ, उहाँहरू बाहेकको नेतृत्व र उहाँहरूलाई पनि उपयुक्त हुने नेतृत्वको मिटिङ पोइन्टमा वामपन्थी समीकरण बन्यो भने त्यसले वामपन्थी जनमतको नेपाल चीन मैत्री र देशभक्ति धाराको पनि प्रतिनिधित्व गर्छ र त्यसलाई अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरीलाई जसरी रुसमा पुटिनले अगाडि सारे र चीनमा ताओ र कन्फ्युसियसलाई जसरी निवर्तमान राष्ट्रपति हुजिन्ताओले अगाडि सार्नुभयो र अहिलेका राष्ट्रपति सी जिनपिङले त्यसलाई निरन्तरता दिनुभयो, त्यस किसिमले नेपाल एकीकरणको जगको गोरखनाथ धारालाई, वैदिक समाजवादी र वैदिक साम्यवादी धारालाई वैचारिक रूपमा लिएर वामपन्थी समीकरणसहित अगाडि जाँदा त्यो नेपाल राष्ट्रको हितमा पनि हुन्छ, त्यो अहिलेको भू राजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि त्यो राष्ट्रिय हितमा हुन्छ र स्वयं परिवर्तनकामी जनताको हितमा पनि हुन्छ। र त्यो परम्परावादी, मैले जहिले पनि भनेको राजतन्त्रको व्यवस्थापन हो। किनभने राजतन्त्रको व्यवस्थापन किन हो भने जस्तो राजा ज्ञानेन्द्रले पनि एउटा त्याग गर्नुभएको छ, यो कुरा नेपाली जनताले बिर्सनु हुँदैन। उहाँले अमेरिकनहरूले प्रस्ताव गरेको बेबी किङ र भारतीयहरूले प्रस्ताव गरेको सांस्कृतिक राजालाई अस्वीकार गरेर नेपाल एकीकरणको रक्षाको जगमा र नेपाल राष्ट्रको रक्षाको लागि उहाँले पनि त्याग चाहिँ गर्नुभएको छ। त्यो उहाँको त्यागलाई पनि हामीले कदर गर्दै नेपाल एकीकरणको लिगेसीलाई हामीले राष्ट्रको हितमा, हैन, नेपाल एकीकरणको जगको लिगेसीको हकमा हामीले त्यसलाई व्यवस्थापन गरेर अगाडि जान सकिन्छ।
र त्यो आधार बदलिँदो विश्व भूराजनीतिले पनि त्यो आधार निर्माण गरेको छ। किनभने ब्रिक्सपछि संसार बहुध्रुवीय विश्वतर्फ गएको छ। एउटा इस्लामिक ध्रुवको उदय भएको छ इरानसहित, चीन एउटा शक्तिको रूपमा उदय भएको छ, रुसको पुनरुदय भएको छ र भारत पनि एउटा शक्तिको रूपमा हामीले स्वीकारे पनि नस्वीकारे पनि उदय भएको छ। र दक्षिण अफ्रिकामा हेर्ने हो भने ब्राजिल एउटा शक्तिको रूपमा उदय भएको छ। त्यसैले संसार बहुध्रुवतर्फ केन्द्रित रहेको छ र संसार आफ्नै माटो अनुसारको संस्कृति, धर्म संस्कृतिको जगमा अगाडि बढेको छ। त्यसैले हामी यो बदलिँदो बहुध्रुवीय विश्व र एजेन्डासँगै नेपाल पनि वामपन्थी समीकरणसहित त्यो दिशामा जान चाहिँ के भन्दा सम्भव छ। र अब अमेरिकाबाटै उदारवादी तानाशाहहरूको ट्रम्पको विजयले अन्त्य भएको छ। डिप स्टेट पोलिसी मेकरहरूको अमेरिकामा विभाजन भएको छ। अब केही समय त ट्रम्पले कोसिस गर्लान्, तर अब ट्रम्पको कोसिस पानीको फोका जस्तै साबित हुनेछ। उनको अब धम्क्याउने, जब कुनै पनि साम्राज्य पतनको डिलतर्फ पुग्छ उसले धम्क्याउने काम मात्रै गर्छ। जस्तो केही समय पहिला ट्रम्प बोले, अब ब्रिक्समा सामेल भएका देशहरूलाई म 100% कर लगाउँछु भनेर। अब त्यो के भन्दा पराजयको मानसिकता सहितका अभिव्यक्तिहरू हुन् तिनी। त्यसले पश्चिमा केन्द्रमा रहेर अब नेपालमा राजनीति सम्भव छैन। जस्तो 90 भन्दा अगाडि पश्चिमा र चाइनिज धुरी सँगसँगै जान सक्थ्यो, अब 90 पछिको यो बदलिँदो भूपरिवेशमा पश्चिमा र चाइनिज धुरी सँगै जान सक्दैन। त्यसैले वामपन्थी समीकरण सहितको नेतृत्वले त्यो पश्चिमा घेराबाट अलग हुन बाध्यात्मक रूपमा पर्छ नै, किनभने नयाँ ध्रुवको चाहिँ के भन्दा चाहिँ उदय भएको अवस्था छ। त्यसैले यो उपनिर्वाचनलाई हामीले यही रूपमा हेर्नुपर्छ। र मैले अघि नै भने, ओली, ईश्वर पोखरेल, शङ्कर पोखरेल, विद्या भण्डारी बाहेकको नेतृत्व, त्यो नेतृत्व र प्रचण्ड बाहेकको नेतृत्व हैन, किनभने प्रचण्ड बाहेकको नेतृत्व त्यो बामदेवजी पनि उपयुक्त हुनसक्छ, त्यो झलनाथजी पनि उपयुक्त हुनसक्छ, तपाईँहरूलाई सिपी उपयुक्त हुन्छ भने उहाँलाई पनि मान्दा हुन्छ। त्यसैले अब झलनाथजीलाई त प्रचण्डजीले नै प्रधानमन्त्री बनाएको किङ मेकरको रूपमा, उहाँले झलनाथजीको नाममा आपत्ति मान्नु पनि परेन। मैले अघि नै भने बामदेवजीको नाममा त विद्याजीले पनि आपत्ति मान्नु परेन, ओलीले पनि आपत्ति मान्नु परेन, प्रचण्डले पनि आपत्ति मान्नु परेन, हैन। त्यसैले यो मिटिङ पोइन्टबाट एउटा वामपन्थी समीकरण जरुरी छ भन्ने कुरा यो उपनिर्वाचनले दिएको सन्देश हो। र यो सन्देशलाई एमालेको कार्यकर्ता पङ्क्तिले र माओवादी केन्द्रभित्रका कार्यकर्ता पङ्क्तिले पनि गम्भीरतापूर्वक लिन जरुरी छ। माओवादी भन्दा अझ एमाले भित्रको पङ्क्तिले गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने एमाले भित्र एनजिओ महासङ्घ र सेना प्रहरीका धेरै गुप्तचरहरूको सञ्जाल एमालेको केन्द्रीय नेतृत्वमा रहेको हुनाले जो अहङ्कार एमालेमा थियो, अब टु पार्टी सिस्टम भन्ने अहङ्कार, त्यो अहङ्कारलाई तोडेर बीचको मार्गबाट, जसरी मनमोहनलाई बीचको मार्गबाट एउटा नेतृत्वको खोजी गरेर 46 सालमा एमाले अध्यक्षको रूपमा मदन भण्डारीले अगाडि सार्नु भएको थियो, त्यही किसिमले मैले भने त्यो झलनाथजी पनि हुनसक्छ, त्यो बामदेवजी पनि हुन सक्नुहुन्छ, त्यो सिपीजी पनि हुन सक्नुहुन्छ। यो किसिमले अगाडि जाने हो भने एमालेको र वामपन्थी जनमतको पङ्क्तिको रक्षा हुनेछ। अन्यथा एमाले 84को निर्वाचनमा दोस्रो होइन, एमाले तेस्रो पार्टी बन्नेछ। यो एमालेलाई कति हेक्का छ, कति हेक्का तपाईँहरूले राख्नु भएको छ? तपाईँहरू अब बन्ने आउने निर्वाचनमा बन्ने तेस्रो नै हो। यो शङ्करजीको टु पार्टी सिस्टम फड्को मारेर तेस्रोमा जान्छ, त्यति बेला जान्छ। र फेरि पनि निर्णायक यदि वामपन्थी समीकरण बनेन भने, किनभने माओवादी केन्द्रसहितको विपक्षी गठबन्धन सरकारको निर्णायक बन्छ।
यो कुराको हेक्का एमाले पङ्क्तिले कति राखेको छ। अब माओवादीको हकमा के हो भन्दा तपाईँहरूको यो जनमत पनि उग्रवादको स्कुलिङबाट धेरै समय चाहिँ रहँदैन, हैन, रहँदैन। त्यो जनमतको रक्षाका निमित्त फोर्थ पोलिटिकल थ्योरी, अलेक्जेन्डर दोगिनको फोर्थ पोलिटिकल थ्योरीलाई पुटिनले अगाडि सारे जस्तै, चीनले कन्फ्युसियस र ताओ अगाडि सारे जस्तै, सिआइएले बकाएको माओवादलाई किनारामा राखेर माओवादी पङ्क्ति पनि अगाडि आउन जरुरी छ, अगाडि आउन जरुरी छ। र यसलाई एमाले र माओवादी पङ्क्तिका विशेष गरेर दोस्रो तेस्रो पङ्क्तिका नेता कार्यकर्ताहरूले आत्मसात गरून् र समीक्षा गरून् र बदलिँदो विश्व भू राजनीतिको विषयमा पनि उहाँहरूले समीक्षा गर्नुहोस्। त्यसैले समय बदलिएको छ, युग बदलिएको छ र राजतन्त्रको विषयमा मैले अघि नै भने, किनभने नेपालमा गणतन्त्र कम्बोडिया र अफगानिस्तानमा जस्तै सेनाले ल्याएको हो, यो सेनाले ल्यायो र राजाको पनि then छ कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर उहाँ पनि राष्ट्रको पक्षमा उभिएको हुनाले नेपाल एकीकरणको लिगेसीलाई एउटा परम्परा, किनभने हाम्रा आफ्ना कल्चरहरू छन्, संस्कृतिहरू छन्। जस्तो अहिले पनि भारतको नागाल्यान्डमा कति मन्दिरहरू छन् राजा नगइकन नखोल्ने, हैन, जस्तो हाम्रो मत्स्येन्द्रनाथ परम्परा छ, जस्तो हाम्रो इन्द्र जात्रा, हाम्रो भोटो जात्रा, हैन, हाम्रा आफ्ना परम्पराहरू छन्। त्यो एउटा लामो कल्चरसँग पनि नेपाल एकीकरणको लिगेसी राजतन्त्र जोडिएको छ। त्यसकारण हामीले परम्परागत राजतन्त्रलाई नेपाल एकीकरणको जगमा व्यवस्थापन गर्दा त्यसले हामीलाई फाइदा नै गर्छ, किनभने संसार नै त्यही कोणतर्फ गएको छ, त्यसले नेपाललाई फाइदा नै गर्छ। त्यसैले मैले पटक पटक भने राजतन्त्रको पुनर्स्थापना होइन, हेड अफ the स्टेटको रूपमा राजतन्त्रको एउटा व्यवस्थापन हो। त्यो व्यवस्थापन कम्बोडियामा विगतमा नरोदम सिमानुकको पनि भएको थियो। त्यस्ता खालका व्यवस्थापन भएको उदाहरण पनि छ। जस्तो बेलायतले पनि त्यही रूपमा आखिर त्यहाँको गणतन्त्र नचल्ने भइसकेपछि राजतन्त्रलाई त्यही रूपमा व्यवस्थापन गरेको थियो। जापानले अमेरिकासँग लड्दाखेरि हिरोसिमा र नागासाकीको घटनाले जापानले क्षति बेहोरिसकेपछि उसले पनि जस्तो कल्चर संस्कार एउटा लामो समयदेखि बनेको हुन्छ, त्यसको लागि उसले पनि एउटा सिम्बोलिक रूपमा हेड अफ the state राखेकै छ। संसारमा यस्ता उदाहरणहरू छन्, जस्तो इरानले आयतल्ला खमेनीलाई राखेको छ। जस्तो आयतल्ला खमेनीको भूमिकामा नेपालको राजतन्त्र एकीकरणको लिगेसीको राजतन्त्र त्यो रूपमा रहन सक्छ, फोर्थ पोलिटिकल थ्योरीको मोडालिटीमा रहन सक्छ। त्यसैले यो कोणबाट बहस चलाउन जरुरी छ र वामपन्थी समीकरणको पक्षमा र त्यहाँभित्रका पश्चिमा सैद्धान्तिक अवधारणाहरूलाई चिर्दै हामीले बदलिँदो विश्व भू राजनीति अनुसार हामीले नेपालको माटो अनुसारको शासन व्यवस्था र नेपालको माटो अनुसारको संस्कृति र कल्चरको विषयमा बहस चलाएर अगाडि लैजान सकिन्छ। त्यो वैदिक साम्यवाद र वैदिक समाजवाद नै हो। हामीले वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तक दोस्रो संस्करण बजारमा आएको छ। वैदिक समाजवादको नीति र कार्यक्रम सहित त्यसको विस्तृतीकरण छ। त्यो दिशामा हामी जान सक्यौँ भने यो अहिलेको उपनिर्वाचनले दिएको सन्देश वामपन्थी समीकरण र बदलिँदो विश्व भू राजनीतिसँगै नेपालले कृत्य सुगौली सन्धिपछि नेपाल जुन भुमरीमा फसेको थियो, इन्डो पश्चिमाको भुमरीमा, त्यो कृत्य सुगौली सन्धिपछि जो नेपाल एउटा सफ्ट स्टेटको रूपमा थियो, कृत्य सुगौली सन्धिभन्दा अगाडि नेपाल एउटा हार्ड स्टेट थियो, नेपाल हार्ड स्टेटको रूपमा अगाडि जान पनि सक्छ। किनभने नेपालले तिनवटा सभ्यताको प्रतिनिधित्व गर्छ, हिन्दू, बौद्ध र किराँत सभ्यता। त्यसको मिटिङ पोइन्टको रूपमा परम्परागत एकीकरणको लिगेसी नै हो। त्यसलाई हामीले त्यो रूपमा व्यवस्थापन गर्न सक्यौँ भने त्यो नेपाल राष्ट्रको हितको निमित्त पनि त्यो फर्मुला हाम्रो लागि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। धन्यवाद।